रोशी खोलामा गृहमन्त्रीको कडा कदम। वर्षेनी आउने बाढी र पहिरोले रोशी खोला आसपासका नागरिकको निद्रा हराम भइरहँदा सरकार एक्सन मोडमा देखिएको छ। स्थानीयको निरन्तरको चित्कार र गुनासो सुनेपछि गृहमन्त्री सुदन गुरुङ आज आफै टोली सहित रोशी खोलाको स्थलगत निरीक्षणमा पुग्ने भएका छन्। बर्खा सुरु हुनु अघि नै सम्भावित विपदको सामना गर्न र जनताको जीवधनको रक्षाका लागि गृहमन्त्री गुरुङले आजैदेखि फिल्डबाटै निर्देशन जारी गर्ने तयारी गरेका हुन्। उनी आज दिउँसो बस्ने मन्त्री परिषदको आकस्मिक बैठकमा सहभागी भएर त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। विगतमा फाइलमा मात्र सीमित रहने बाढी नियन्त्रणका योजनालाई यसपटक गृहमन्त्री गुरुङले आफ्नै निगरानीमा अघि बढाउन खोजेका छन्। निरीक्षणका क्रममा उनले बाढीको प्रत्यक्ष जोखिममा रहेका घर परिवारलाई सुरक्षित स्थानमा सार्न र तत्काल तटबन्धनको काम अघि बढाउन निर्देशन दिने तयारी भएको बताइएको छ। रोशी करिडोरमा रहेका कमजोर सडक र पुलहरूको वास्तविक स्थिति बुझी तत्काल मर्मतको डेडलाइन तोक्ने, बर्खा लागेपछि मात्रै बजेट खर्च गर्ने परिपाटीलाई रोक्दै जेठभित्रै पूर्व तयारीका काम सक्न सम्बन्धित कार्यालयका प्रमुखहरूलाई कडा निर्देशन दिइने अपेक्षा गरिएको छ। वर्षायाम नजिकिँदै गर्दा गृहमन्त्रीको यो फिल्ड एक्सनले काभ्रेली जनतामा केही आशा जगाएको छ।